व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र यो हो साप्ताहिक कार्यक्रम विश्व समाचार। इजिप्टको कायरोमा बुधबार रेल दुर्घटनापछि आगलागी हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको त्यहाँका अधिकारीले जनाएका छन्। राजधानी कोइरो स्थित रेल स्टेसन नजिकै रेल दुर्घटना भएको छ। साथै रेलको इन्धन ट्याङ्की विस्फोट भई आगलागी हुँदा 20 जनाको मृत्यु भएको र केही यात्रु आगोले जलेर घाइते भएका कारण मृतकको सङ्ख्या थप बढ्न सक्ने कायरो रेलमार्ग स्थित एक अस्पतालका प्रमुख मोहम्मद सैयादलाई उद्धृत गर्दै कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। प्रारम्भिक जानकारी अनुसार तीव्र गतिमा रहेको रेल अचानक दुर्घटनाग्रस्त हुँदा इन्धन ट्याङ्कीमा आग लागेपछि विस्फोट भएको थियो। दुर्घटनामा घाइते करिब 40 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यसैबीच इजिप्टका यातायात मन्त्रीले राजधानीको केन्द्रीय रेल स्टेसन नजिकै भएको दुर्घटनालाई लिएर राजीनामा दिएको त्यहाँको मन्त्री परिषदले जनाएको छ। यातायात मन्त्री हिसाम अराफातले रेल दुर्घटनापछि आफ्नो राजीनामा दिनुभएको छ भने प्रधानमन्त्रीले उहाँको राजीनामा स्वीकृत गर्नुभएको छ, मन्त्री परिषदद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। यो छोटो जानकारीमूलक समाचार पश्चात अब लागौँ बाँकी प्रसङ्गतर्फ। मुसलधारे वर्षासँगै आएको ठूलो बाढीका कारण अफगानिस्तानमा कम्तीमा 20 जनाले मृत्यु भएको छ भने अरू धेरै मानिस बेपत्ता भएका छन्। अफगानिस्तानको दक्षिणी कान्दाहार प्रान्तमा विनाशकारी ठूलो बाढी आएको र त्यसबाट भौतिक संरचनामा ठूलो क्षति पुगेको अधिकारीहरूले आइतबार जानकारी दिएका छन्। अधिकारीहरूले कम्तीमा 10 जना अझै पनि बेपत्ता रहेको जनाएका छन्। बेपत्ता हुने र मृत्यु हुनेमा केही बालबालिका पनि रहेका छन्। देशको अधिकांश ठाउँमा अत्याधिक हिमपात पनि भएको छ। मुसलधारे वर्षासँगै आएको ठूलो बाढीका कारण अफगानी आपराधिक समूहको आक्रमणमा परी नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा कम्तीमा 32 जनाको मृत्यु भएको छ। स्थानीय प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार मारिनेमा भिजिलान्तेहरू रहेका छन्। बिहिबार बेलुकी जाम्फारा राज्यको सिङकाफी जिल्लाको कावार गाउँमा गोली प्रहार गरेका थिए। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो सामग्री। मुसलधारे वर्षासँगै आएको ठूलो बाढीका कारण अफगानी आपराधिक समूहको आक्रमणमा परी नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा कम्तीमा 32 जनाको मृत्यु भएको छ। स्थानीय प्रत्यक्षदर्शीले शुक्रबार एएफपीलाई दिएको जानकारी अनुसार मारिनेमा भिजिलान्तेहरू रहेका छन्। मोटरसाइकलमा आएका बन्दुकधारीहरूले बिहिबार बेलुकी जामफारा राज्यको सिङकाफी जिल्लाको कवार गाउँमा गोली प्रहार गरेका थिए। आपराधिक समूहको आक्रमणमा परी मृत्यु भएका 32 जनाको शव हामीले नियन्त्रणमा लिएका छौँ, स्थानीय सुकाइमान सुवैबुले भने। नाइजेरियाकै अर्को एउटा क्षेत्रमा 27 जनाको हत्या भएको केही दिनपछि अर्को आक्रमणको घटना भएको हो। ठूलो सङ्ख्यामा आएका उनीहरूले स्थानीय समयअनुसार 3:30मा आक्रमण गरेको अधिकारीहरूले जनाएका छन्। घटनामा परी 32 जनाको घटनास्थलमै मृत्यु भएको छ भने अरू कैयौँ घाइते भएका छन्, एक अधिकारीले भने। जामफारा राज्यका प्रहरी प्रवक्ता मोहम्मद सेहुले घटनाको पुष्टि गर्दै थप विवरण दिन भने अस्वीकार गरे। स्थानमा कम्तीमा 20 जनाको मृत्यु भएको छ भने अरू धेरै मानिस बेपत्ता भएका छन्। अफगानिस्तानको दक्षिणी कान्दाहार प्रान्तमा विनाशकारी ठूलो बाढी आएको र त्यसबाट भौतिक संरचनामा ठूलो क्षति पुगेको अधिकारीहरूले आइतबार जानकारी दिएका छन्। अधिकारीहरूले कम्तीमा 10 जना अझै पनि बेपत्ता भइरहेको जनाएका छन्। बेपत्ता हुने र मृत्यु हुनेमा केही बालबालिका पनि रहेका छन्। देशको अधिकांश ठाउँमा अत्याधिक हिमपात पनि भएको छ। मुसलधारे वर्षासँगै आएको ठूलो बाढीका कारण अफगानी आपराधिक समूहको आक्रमणमा परी नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा कम्तीमा 32 जनाको मृत्यु भएको यो प्रसङ्ग पश्चात चर्चा गरौँ ओआइसीले जम्मू कश्मीरमा भारतद्वारा आम नागरिकहरूमाथिको बर्बरता उत्कर्षमा पुगेको निष्कर्ष निकालेको समाचारको। इस्लामिक राष्ट्रहरूको सङ्गठन ओआइसीले जम्मू कश्मीरमा भारतले आम नागरिकहरूमाथिको बर्बरता उत्कर्षमा पुगेको निष्कर्ष निकालेको छ। ओआइसीका विदेश मन्त्रीहरूको युएईमा सम्पन्न सम्मेलनले शनिबार जारी गरेको घोषणापत्रमा भारत विरुद्ध कडा शब्दहरूमा प्रयोग गरिएका छन्। उक्त सम्मेलनमा गेस्ट अफ अनरका रूपमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले पनि भाग लिएकी थिइन्। शुक्रबार सम्मेलनलाई सम्बोधन गर्दै उनले पाकिस्तानलाई आतङ्कवादको आश्रयस्थलको रूपमा चित्रित गरेकी थिइन्। तर सम्मेलनको घोषणापत्रले भने पाकिस्तानको बचाउ गर्दै भारतको आलोचना गरेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
इस्लामिक राष्ट्रहरूको संगठन ओआईसीले जम्मू कश्मीरमा भारतले आम नागरिकहरूमाथिको बर्बरता उत्कर्षमा पुगेको निष्कर्ष निकालेको छ। ओआईसीका विदेश मन्त्रीहरूको युएईमा सम्पन्न सम्मेलनले शनिबार जारी गरेको घोषणापत्रमा भारत विरुद्ध कडा शब्दहरू प्रयोग गरिएका छन्। उक्त सम्मेलनमा गेस्ट अफ अनरका रूपमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले पनि भाग लिएकी थिइन्। शुक्रबार सम्मेलनलाई सम्बोधन गर्दै उनले पाकिस्तानलाई आतंकवादको आश्रयस्थलका रूपमा चित्रित गरेकी थिइन्। तर सम्मेलनको घोषणापत्रले भने पाकिस्तानको बचाउ गर्दै भारतको आलोचना गरेको छ। जम्मू कश्मीरमा सन् 2016 देखि भारतीय बर्बरताले उग्र रूप लिएको छ। घोषणापत्रमा भनिएको छ, त्यहाँ भारतीय आतंकवाद व्याप्त छ। नागरिकहरूलाई गैरकानूनी रूपमा थुनामा राख्ने र बेपत्ता पार्ने काम भइरहेको छ। घोषणापत्रमा निर्दोष कश्मीरीहरू विरुद्ध भारतले जथाभावी बल प्रयोग गरेको भन्दै निन्दा गरिएको छ। साथै भारतका पाइलट फर्काइदिएकोमा पाकिस्तानी प्रधानमन्त्री इमरान खानको प्रशंसा गरिएको छ। ओआईसीको यस्तो घोषणापत्रले पाकिस्तानलाई प्रसन्न बनाएको छ भने भारतलाई क्षुब्ध। पाकिस्तानी विदेश मन्त्रालयले ओआईसीले पाकिस्तानको समर्थन गरेको भन्दै विज्ञप्ति निकालेको छ। भारतीय विदेश मन्त्रालयले यसमा प्रतिक्रिया दिँदै भनेको छ, हाम्रो अडान स्थिर र चिरपरिचित छ। हामी जम्मू र कश्मीरलाई भारतको अभिन्न अङ्ग मान्छौँ र यो मुद्दा भारतको आन्तरिक विषय हो भन्ने हाम्रो ठहर छ। शुक्रबारको सम्बोधनमा स्वराजले ओआईसीलाई विश्वव्यापी आतंकवाद विरुद्धको लडाईँमा सहकार्य गर्न आह्वान गरेकी थिइन्। 17 मिनेट लामो सम्बोधनमा उनले भनेकी थिइन्, यदि हामी मानवताको रक्षा गर्न चाहन्छौँ भने आतंकवादलाई आश्रय र पैसा दिइरहेको राष्ट्रहरूलाई तिनीहरूको भूमिमा रहेका आतंकवादी समूहका शिविरहरू ध्वस्त पार्न भन्नुपर्छ। ओआईसीको सम्मेलनलाई भारतलाई पहिलोचोटि निम्त्याइएको थियो। भारतीय विदेश मन्त्रीलाई सहभागी गराउने निर्णयमा असहमति जनाउँदै पाकिस्तानी विदेश मन्त्रीले सम्मेलन अघोषित बहिष्कार गरेका थिए। भारतीय मिडियाहरूले यसलाई भारतको ठूलो कूटनीतिक जितका रूपमा व्याख्या गरेका थिए। ओआईसीमा 57वटा इस्लामिक राष्ट्रहरू आबद्ध छन्। पाकिस्तान यसको संस्थापक सदस्य हो।
ओआईसीले जम्मू कश्मीरमा भारतद्वारा आम नागरिकहरूमाथिको बर्बरता उत्कर्षमा पुगेको निष्कर्ष निकालेको यो प्रसङ्गसँगै अब चर्चा गर्दैछौँ विचित्र दुनियाँको एक फरक प्रसङ्ग। दर्शकवृन्द, विश्वमा यस्ता अनौठा र आश्चर्य पार्ने खोज अनुसन्धान भइरहेका हुन्छन् जुन पत्याउनै मुस्किल पर्छ। मानव जाति यो यस्तो असन्तुष्ट जाति हो जसले आफ्नो खोज र अनुसन्धानमा जे जति प्राप्त गरे पनि अझै नयाँ नयाँ खोज र अनुसन्धानमा तल्लीन भइहाल्छ। यस्तै खोज र अनुसन्धानकै क्रममा एक भारतीय अनुसन्धानदाताले एक यस्तो अनौठो कुरा पत्ता लगाएका छन् जुन सुन्दा घिन लागे पनि मानव शरीरको लागि एकदम उपयोगी छ। दर्शकवृन्द, तपाईँ आफू जवान तथा स्फूर्ति रहन के के उपाय अपनाउँदै हुनुहुन्छ? आफ्नो शारीरिक तन्दुरुस्तीको लागि गाईको दुध कतिको पिउने गर्नुभएको छ? यदि पौष्टिक तत्त्व प्राप्त गर्नैको लागि गाईको दुध पिउने गर्नुभएको छ भने अब गाईको दुध परिवर्तन गरी साङ्लाको दुध पिउन सुरु गर्नुहोस्, जसमा गाईको दुधभन्दा 4 गुणा बढी पौष्टिक तत्त्व प्राप्त हुन्छ र जसका कारण तपाईँ सदैव जवान तथा तन्दुरुस्त देखिनुहुनेछ। आज हामीले यसैसँग सम्बन्धित एक आश्चर्यजनक, रोचक तथा रमाइलो प्रसङ्ग लिएका छौँ। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो अन्तिम अनौठो तथा रोचक प्रसङ्ग।
आजसम्म तपाईँले गाई, भैँसी, बाख्रा लगायतका जनावरको दुध पिउनु भएको होला। प्रोटिन लगायतका विभिन्न पोषक तत्त्व हुने दुधलाई निकै गुणकारी खानेकुरा मानिन्छ। स्तनधारीको दुध हुनु स्वाभाविकै हो, तर के तपाईँले कुनै कीट पतङ्गको दुधको बारेमा सुन्नुभएको छ? अझ किराको दुध गाईको दुधभन्दा पनि धेरै फाइदाजनक हुन्छ भन्ने सुन्दा सायद पत्याउनुहुन्न होला। हो, यो दुनियाँमा एउटा यस्तो प्रजातिको साङ्ला छ जसले दुध दिन्छ। उक्त साङ्लाले अन्डा पार्दैन, बच्चा जन्माउँदछ। उक्त साङ्लाको दुधमा अन्य जनावरको दुधको तुलनामा निकै धेरै पौष्टिक तत्त्व हुन्छ। विश्वका विभिन्न देशका मानिसहरूले साङ्लाको सेवन गरिरहेका छन्। आउँदा दिनमा त्यही साङ्लाको दुधले विश्वव्यापी बजार पिट्नेवाला छ। भारतका वैज्ञानिक सुब्रह्मण्य रामास्वामीले यस विषयमा अनुसन्धान गरेका छन्। उनका अनुसार दुध दिने साङ्ला प्रजातिको नाम डिप्लोप्टेरा पङ्क्टाटा अर्थात् प्यासिफिक बिटल कक्रोच हो। यो साङ्लाका बच्चा धेरै समयसम्म बाँच्दछन्, निकै स्वस्थ हुन्छन्। त्यसको मुख्य कारण चाहिँ साङ्लाको दुध नै हो। अध्ययनको क्रममा गाईको दुधमा भन्दा उक्त साङ्लाको दुधमा 4 गुणा बढी पौष्टिक तत्त्व पाइएको छ। साङ्लाको दुधमा प्रोटिन क्रिस्टल नामको एक धातु पाइन्छ, जसले उक्त दुधलाई निकै पौष्टिक तथा शक्तिशाली बनाउँदछ।
साङ्लाको दूधले जवान रहने वैज्ञानिकको निष्कर्ष सम्बन्धी यो कार्यक्रमको अन्तिम अनौठो तथा रोचक समाचार सामग्रीसँगै हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को हप्ता पुनः विश्व जगतमा हप्ताभरि घट्ने नयाँ घटनाहरूको समाचार सङ्कलनसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आज प्रसारण भएका समाचारका मुख्य हाइलाइटहरू छाड्दै म महेश गुरागाई बिदा माग्दछु। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। नमस्कार।
बहुप्रतीक्षित किम ट्रम्प वार्ता बिना निष्कर्ष टुङ्गियो। परिपक्वता देखाउँदै पाकिस्तानले छाड्यो भारतीय पाइलट। भारतसँग पाकिस्तान डराएको मोदीको भनाई। नाइजेरियामा 32 जनाको हत्या, कैयौँ घाइते। र साङ्लाको दूधले जवान रहने वैज्ञानिकको निष्कर्ष।